सिकर्मी पेसामा आएका चुनौतीहरूलाई समाधानको निमित्त जिल्लामा छरिएर रहेका घरेलु तथा साना सिकर्मी व्यवसायीहरूलाई एकताबद्ध गरी सिकर्मी पेसाकर्मीहरूको हक हितको संरक्षण र सम्वर्धन गर्दै आर्थिक र सामाजिक रूपमा उत्थान गर्न स्थापना भएको हो। राष्ट्रको परम्परागत कला एवं संस्कृतिसँग सम्बन्ध रही आफ्नो सिप र स्थानीय कच्चा पदार्थलाई प्राथमिकतामा राखी सिकर्मी व्यवसायको स्तर वृद्धि गर्ने गरी देशको अर्थतन्त्रको विकासमा टेवा पुर्याउँदै आएको छ। सरकारको अव्यवहारिक कर नीतिको विरोध गर्दै प्रगतिशील कर नीति लागू गराउन सङ्घ पहल गर्दै जानेछ। तर सरकारको अव्यवहारिक कर नीतिकै कारण नेपालको ठुलो वन स्रोतका बावजुद पनि आवश्यक कच्चा पदार्थ विदेशबाट आयात गरी पूर्ति गर्दै आएको छ। साथै सरकारका मन्त्रीहरू कमिसनको लोभमा ठुल्ठुला व्यापारीहरूसँग साँठगाँठ गरी विदेशी फर्निचर सामानहरू आयात गर्दा स्थानीय सिकर्मीद्वारा उत्पादित फर्निचरका सामान बिक्रीमा थप चुनौती आएको छ। अझ विद्यमान आर्थिक मन्दीले गर्दा सिकर्मी पेसा तनावमा परेको छ। भएका कल कारखाना र उद्योगहरू शासक दलहरूले भ्रष्टाचार गरी ध्वस्त पारेका छन् भने आर्थिक उदारीकरणको नाममा कौडीको मूल्यमा बेचिएका छन् त कैयौँ निजीकरण गर्दै पुँजीपतिहरूलाई पोस्ने काम गरेको छ, जसले गर्दा युवा पुस्ता निराश भई आफ्नो परिवारको रोजीरोटीको लागि वैदेशिक रोजगारको निमित्त विदेशिन बाध्य भएका छन्, जसले गर्दा देशका दक्ष जनशक्ति विदेश पलायन हुँदा उर्वर भूमि बाँझो हुनाले दैनिक उपभोग्य सामानहरू प्राय सबै आयात गरिरहँदा देशको व्यापार घाटा र वैदेशिक ऋण वार्षिक बजेटभन्दा बढिरहेको प्रष्ट छ। यी र यस्ता शासक दलहरूको अकर्मण्यताका कारण नयाँ पुस्ताको आक्रोशको ज्वाला विस्फोट भई गत भदौ 23 र 24 गतेको घटनाको विध्वंसले पुष्टि भएको छ। उक्त शान्तिपूर्ण जेनजी आन्दोलनमा स्वार्थी समूहको घुसपैठका कारण खाउँ खाउँ लाग्दो उमेरका विद्यार्थीहरू लगायत 76 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो। शून्य भ्रष्टाचार र सुशासन कायम गर्न जेनजी आन्दोलनको रगतबाट सिन्चित वर्तमान कार्की सरकारले नयाँ भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउन प्रयत्न गरे, न सुशासन कायमको निम्ति कुनै किसिमको पहल नै गरे। उल्टै पुराना सरकारले जस्तै सरकारी उद्योग र कल कारखानाहरूलाई निजीकरण गर्दैछन्। कुनै किसिमको रोजगार सिर्जना हुने कार्य गरेको अवस्था छैन। देशलाई आत्मनिर्भर बनाउने कुनै कुनै किसिमको कदम चालेको देखिँदैन। तसर्थ हामी स्वाभिमानी र देशभक्त नेपालीहरू मिलेर परनिर्भर अर्थनीतिलाई परास्त गर्नु आजको आवश्यकता हो। सबल र आत्मनिर्भर अर्थतन्त्र बनाउन सिकर्मी व्यवसाय लगायत अन्य घरेलु तथा मझौला व्यवसायको विकासले मात्र सम्भव समृद्ध नेपालको लक्ष्य पुरा हुने कुरा आजको यस बेलामा राख्न चाहन्छु। तसर्थ सांस्कृतिक एवं ऐतिहासिक छवि रहेको यस प्राचीन सहर भक्तपुर जिल्ला काष्ठकला विकासको लागि सङ्घले आवश्यक कच्चा पदार्थ तथा तयारी फर्निचर सामानको बजार व्यवस्थापन जस्ता अनेकौँ समस्याहरूको निराकरण गर्न सम्बन्धित निकायमा पहल गर्दै समयानुकूल परिमार्जन र विकास गर्न सदस्यहरूको सहयोग, राय, सल्लाह र सुझावलाई शिरोपरका साथ विगत एक वर्षमा यस सङ्घले गरेका गतिविधि यहाँ प्रस्तुत गर्दछु। यस अवधिमा 8 पटक कार्यसमितिको बैठक बसियो भने 9 पटक सिकर्मी सदस्यहरूको सहभागितामा कार्यक्रम सम्पन्न गरियो। साथै यस अवधिमा निम्न गतिविधिहरू भएका छन्। 1. स्वास्थ्य उपचार सहयोग कोष। आर्थिक वर्ष 2081-82मा यस कोषमा जम्मा 201 जना सदस्य भएकोमा निम्नलिखित सदस्यहरूलाई विभिन्न समयमा यस कोषबाट जम्मा रु 58,500 सहयोग रकम भुक्तानी गरेका छौँ। प्रदीप गल्लु, सदस्यता नम्बर 732, रु 8,000।
कृष्णराम बोएजु सदस्य नम्बर 582 10,000, सुशील गोसाई सदस्य नम्बर 187 का 8,000, सदस्य नम्बर 300 का राम सुवाललाई 2,500, सदस्य नम्बर 5 का विश्वराम खुसुलाई 10,000, सदस्य नम्बर 400 का कपिल दुवाललाई 8,000, सदस्य नम्बर 111 का जयराम भैनाटोलाई रु 4,000 र सदस्य नम्बर 473 का दिनेश सुवाललाई रु 8,000 गरी जम्मा 58,500 प्रदान गरेका छौँ। 2, 12औँ वार्षिक बृहत सिकर्मी भेला तथा चौथो अधिवेशन मिति 2081 पुस 29 गते सोमबारका दिन नेपाल मजदुर किसान पार्टी केन्द्रीय सचिव एवं सचिव श्री प्रेम सुवालको प्रमुख आतिथ्यतामा यस सङ्घको 12औँ सिकर्मी भेला तथा चौथो अधिवेशन सूर्यविनायक पार्टी प्यालेस तथा रेन्टल सर्भिस सूर्यविनायक मन्दिर प्राङ्गण भक्तपुरमा सम्पन्न गरियो। 3, मिति 2081 माघ 18 गते शुक्रबारका दिन नेपाल क्रान्तिकारी मजदुर सङ्घ भक्तपुर जिल्ला समितिका अध्यक्ष श्री उपेन्द्र सुवालको प्रमुख आतिथ्यतामा नेपाल मजदुर किसान पार्टीको 51औँ स्थापना दिवसको अवसरमा प्रवचन कार्यक्रम सम्पन्न गरियो। मिति 4 नम्बर मिति 2081 फागुन 13 गते मङ्गलबारका दिन नेमकिपा केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सांसद श्री सुरेन्द्रराज गोसाईज्यूको प्रमुख आतिथ्यतामा नेमकिपाको 8औँ महाधिवेशन तथा भक्तपुर सिकर्मी सङ्घको 14औँ स्थापना दिवसको अवसरमा सिकर्मी भेला कार्यक्रम सम्पन्न गरियो। नम्बर 5, मिति 2081 चैत्र 26 गते मङ्गलबारका दिन नेपाल क्रान्तिकारी मजदुर सङ्घ भक्तपुर जिल्ला समितिका अध्यक्ष श्री उपेन्द्र सुवालको प्रमुख आतिथ्यतामा बिस्का जात्रा तथा नयाँ वर्ष 2082 सालको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरियो। 6, मिति 2082 वैशाख 16 गते मङ्गलबारका दिन नेपाल क्रान्तिकारी मजदुर सङ्घ भक्तपुर जिल्ला समितिका अध्यक्ष श्री उपेन्द्र सुवालको प्रमुख आतिथ्यतामा 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा प्रवचन कार्यक्रम सम्पन्न गरियो। 7, मिति 2082 जेठ 26 गतेका दिन भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तर्जुमा गर्न आयोजित राय सुझाव सङ्कलन तथा छलफल कार्यक्रममा सङ्घका पदाधिकारीहरू राय सुझावसहित सहभागिता जनाउनुभयो। 8, मिति 2082 श्रावण 1 गते उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरको नयाँ भवन औपचारिक रूपमा उद्घाटन समारोह कार्यक्रममा यस सङ्घको तर्फबाट सङ्घका अध्यक्ष विक्रम थुकुचु र सचिव पुण्यराम न्हुछें सहभागी जनाउनुभयो। 9, मिति 2082 भाद्र 18 गते बुधबारका दिन नेमकिपा केन्द्रीय सचिव श्री प्रेम सुवालको प्रमुख आतिथ्यतामा 2045 साल भदौ 9 गते नेपाल मजदुर किसान पार्टीलाई समूल नष्ट गर्न पञ्चायती राज स्तरबाट रचिएको षड्यन्त्र भक्तपुर काण्ड कालो दिवसको विरोध तथा भर्त्सना कार्यक्रम सम्पन्न गरियो। 10, मिति 2082 भाद्र 23 गतेका दिन भक्तपुर पर्यटन विकास समिति, भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ र उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरको सहकार्यमा भक्तपुरमा उत्पादन हुने मौलिक वस्तु तथा सेवाहरूलाई पर्यटनसँग जोड्ने उद्देश्यले तयार गरिएको गो लोकल पुस्तकको हेलो सार्वजनिक कार्यक्रममा यस सङ्घको तर्फबाट सङ्घका अध्यक्ष विक्रम थुकुचु र उपाध्यक्ष श्री राम सुन्दर सुवाल सहभागी जनाउनुभयो।
2 गते आइतबारका दिन नेपाल क्रान्तिकारी मजदुर संघ भक्तपुर जिल्ला समितिका अध्यक्ष श्री उपेन्द्र सुवालको प्रमुख आतिथ्यतामा शुभ दीपावली नेपाल सम्बत 1176 तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरियो। 12, मिति 2082 कार्तिक 4 गतेका दिन नेपाल भाषा साहित्य तःमुँज्या मूल गुठीको आयोजनामा न्हूदँ नेपाल सम्बत 1146 तथा शुभ दीपावलीको अवसरमा भएको भिन्तुना र्‍यालीमा संघका सम्पूर्ण पदाधिकारीहरू लगायत सिकर्मी सदस्यहरूको सहभागिता रह्यो। 13, मिति 2082 मङ्सिर 13 गते शनिबारका दिन नेमकिपा केन्द्रीय सचिव प्रेम सुवालको प्रमुख आतिथ्यतामा नेपाल क्रान्तिकारी मजदुर संघको 58औं स्थापना दिवस तथा 108औं अक्टोबर समाजवादी क्रान्तिको अवसरमा सिकर्मी भेला कार्यक्रम सम्पन्न गरियो। 14, मिति 2082 पुस 6 गते आइतबारका दिन नेपाल क्रान्तिकारी मजदुर संघ भक्तपुर जिल्ला समितिका अध्यक्ष श्री उपेन्द्र सुवालको प्रमुख आतिथ्यतामा विश्व सर्वहारा वर्गका महान गुरुद्वय कमरेड जोसेफ स्टालिनको 147औं र माओत्सेतुङको 132औं जन्मदिवसको अवसरमा प्रशिक्षण कार्यक्रम सम्पन्न गरियो। 15, मिति 2082 पुस 25 गते शुक्रबारका दिन भक्तपुर घरेलु तथा साना उद्योग संघको 35औं तथा महिला उद्यमी समितिको 33औं वार्षिक साधारण सभा कार्यक्रममा संघका उपाध्यक्ष श्री रामसुन्दर सुवाल अतिथिको रूपमा सहभागिता जनाउनुभयो। धन्यवाद।